पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति रिस उठेर चाहिँ तपाईँ राजनीतिमा नआउनुहोस् भनेको जस्तो लाग्दैन। कसैलाई पनि चाहिँ त्यो पूर्व राष्ट्रपति एमालेमा मानिलिउँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर केपी ओलीलाई हराइदिनुहुन्छ भनेर पनि केपी ओलीले त्यस्तो भन्नुभएको भन्ने लाग्दैन।
होइन, एमालेमा के भइसक्यो भने मदन
तर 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 हामी यसो सोचौँ, हेर्नुहोस्,
भण्डारी र जबज यो लिगेसीमै तपाईँहरूको अब समस्या आइसक्यो।
म अघिल्लो पोइन्ट
मदन भण्डारीलाई नेकपा एमाले आफ्नो मार्ग निर्देशक जबजको प्रतिपादक मान्ने कि नमान्ने, जबजलाई एमाले अगाडि बढाउने कि नबढाउने, मदन भण्डारीलाई मान्ने कि नमान्ने, प्रश्न त्यहाँ आइसक्यो।
होइन।
किनभने मदन भण्डारीको रिप्लेसमेन्ट उसले आफू गर्न चाहनुहुन्छ। जबजको ठाउँमा नेपाली चरित्रको समाजवाद भन्ने नयाँ कुरा बहसमा आइसक्यो। यो त खतरनाक कुरा हो नि।
हेर्नुहोस्, यो कसैले कसैलाई रिप्लेस गर्ने भन्ने कुरा होइन। न केपी ओलीलाई कसैले रिप्लेस गर्न सक्छ, न मदन भण्डारीलाई कसैले रिप्लेस गर्न सक्छ। उहाँहरू एक अर्काका परिपूरक बरु हुन सक्नुहुन्छ, होइन। एउटा पोइन्ट अफ टाइममा उहाँहरू सहयात्री पनि हुनुहुन्थ्यो, सहकर्मी पनि हुनुहुन्थ्यो, होइन। सँगै राजनीतिक दस्तावेजहरू उहाँहरूले तयार गर्नुभयो, सँगै राजनीति गर्नुभयो। त्यस कारणले गर्दाखेरि मदन भण्डारी, जननेता मदन भण्डारी, जसले चाहिँ जनताको बहुदलीय जनवाद जस्तो राजनीतिक सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँप्रति कति पनि सम्मान कम भएको छैन।